ओली भर्सेस बालेन झापा क्षेत्र नम्बर 5 मा र त्यहाँ बालेनले जित्लान् कि ओलीले हार्लान् कि भन्ने एक किसिमको परिकल्पना पनि त्यहाँ गरिँदैछ। आफ्ना आफ्ना किसिमका हुन्छ र धेरैले झापालाई नजिकबाट चिन्ने र झापामै बसेकाहरूले। तर अहिले के भइदिएको छ भने अहिले नेपाली काङ्ग्रेस फुटिसकेपछि गगनको राप र ताप पनि देशभरि बढ्ने नै छ। हेर्नुहोस्, गगन भनेको पनि बालेनभन्दा र रविभन्दा धेरै नै पपुलिस्ट र एउटा रिदममा राजनीति गरिरहेका मान्छे हुन्। युवाहरू जो वास्तवमै अब अलिकति परिवर्तन खोजिरहेका छन्, केही नयाँ तरिकाले देश चलोस्, अलि हाँकी मान्छे अलिकति युवा आओस् र देश चलाओस्, देशको प्रधानमन्त्री बालेन जस्तो होस् भनेर सोच्ने मान्छेहरूको भोट कति भोट आउन सक्ला त्यो पनि एकचोटि मूल्याङ्कन गर्नु। प्रायः जसोले के भन्छन् भने त्यहाँ बालेनले जित्न सक्दैनन्, उनलाई हराउनुको लागि नै पठाएको भनिन्छ। अब बालेनले जित्ने सम्भावना कति छ र ओलीले किन हार्नुपर्ने त्यहाँ, यो विषयमा आज म तपाईँहरूलाई स्पष्टै पारिदिन्छु। म पनि झापा त्यही क्षेत्रको 5 नम्बर क्षेत्रकै मेरो पुर्ख्यौली घर भएको कारणले झापा कोहबारा गौरा नगरपालिका दामुना। अब म तपाईँहरूलाई बताउन चाहन्छु त्यहाँको स्थिति के हो भनेर। पहिलो कुरा त के बालेनका समर्थकहरूले र साथीहरूले के बुझ्न जरुरी छ भने त्यो क्षेत्रमा आजसम्म कम्युनिस्टदेखि बाहेक अरू कसैले जितेको छैन। पहिलो चाहिँ यति चाहिँ बुझौँ, ओलीले मात्र होइन, एकपटक माओवादीले जितेको थियो, तर त्यो क्षेत्रमा त्यो एकदमै साँच्चै भन्यो भने लेफ्टिस्ट एरिया भनेर तपाईँले बुझ्न सक्नुहुन्छ त्यसलाई। तर यसो भन्दै गर्दाखेरि के बालेनले कहिले जित्दै जित्दैनन् त, त्यहाँ जित्नै सक्दैनन् त भन्ने मेरो उत्तर होइन। जित्ने सम्भावना छ, तर त्यो सम्भावना, त्यो रणनीति त्यहाँ लागू हुन सक्छ कि सक्दैन, लागू गर्न सकिन्छ कि सकिँदैन, र बालेनलाई झापा क्षेत्र नम्बर 5 का जनताले किन जिताउनु पर्ने, किन भोट दिनुपर्ने, पहिला त्यो स्पष्ट हुन जरुरी छ। तपाईँलाई किन दिने भोट? तपाईँ प्रधानमन्त्री हुनको लागि, प्रधानमन्त्री बनाउनुको लागि तपाईँलाई भोट दिने या तपाईँका केही अरू थप एजेन्डाहरू छन् देशको बारेमा? के छन् तपाईँका देशका एजेन्डाहरू जुन झापाको क्षेत्र नम्बर 5 का जनताहरू जो बौद्धिक छन्, जो काठमाडौँको स्तरका सोच राख्ने एउटा बौद्धिक मानिसको खोजी गर्ने खालका मानिसहरू पनि छन्, त्यहाँ तपाईँले छलकपट गरेर एकछिन अल्मल्याएर जित्न सक्नुहुन्न र त्यहाँ त्यो समस्या पनि छँदैछ। र त्यहाँ जित्नको लागि के गर्नुपर्छ त, बालेनजीले के गर्नुपर्छ, के गरे भने जित्छन्? पहिलो कुरा के बुझौँ भने योभन्दा अगाडिको चुनावमा त्यहाँ केपी शर्मा ओलीले 52,000 लगभग 300 चान्चुन भोट ल्याउनु भएको छ। त्यस्तै त्यहाँ काङ्ग्रेसको भोट 23,000 चान्चुन छ भने रासपाले 11,000 चान्चुन भोट प्राप्त गरेको अवस्था हो त्यहाँ। अब यो 11,000लाई काङ्ग्रेसी, पुरै काङ्ग्रेसीहरूले भोट दिए, 23,000 काङ्ग्रेसीहरूले पनि उहाँलाई नै भोट हाले बालेनजीलाई मानौ हुँदाखेरि पनि त्यो 34,000 चान्चुन भोट हुने भयो होइन। अब मानिलिउँ 34,000 भोट त्यहाँ हुने भयो। अब केपी ओलीलाई समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मानिलिउँ तपाईँ 6-7 हजारै भोट थियो, 6,000 भोट थियो भने त्यो 6,000 भोट हुँदाखेरि उहाँको कति भयो? 40,000 भोट भयो। बालेनले ल्याउन सक्ने मत 40,000 देखियो र उताबाट यो केपी ओलीको भोट काटियो 6,000 भने तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ झन्डै 46,000 भोट रह्यो, बाँकी रह्यो अझै पनि होइन। यति हुँदा पनि त्यहाँ जित निकाल्न सम्भावना भएन। यति हुँदा पनि यो सबैले एकमुष्ट समर्थन गर्दा पनि भएन है। एक अब यसमा के हुन सक्छ भन्ने कुरा, अब यसमा त्यो राप्रपाको भोट जो भनिएको छ त्यो भोट अहिले पनि मिल्यो मानिलिउँ। अहिले केपी ओली र राप्रपा लिङ्गदेनको वार्ता पनि भइरहेको छ, कुरा गरिराखेकै छन्। काङ्ग्रेससँग भएन भने पनि उनीहरू मिले भने पनि त्यहाँ के भइदियो, त्यो सम्भावना, त्यो यता भोट नकाटिने भयो, नआउने भयो बालेनपट्टि। र त्यसमा श्रम त्यहाँ अलिकति जनजाति समूहहरू, आदिवासी समुदायहरू बढी हुनुहुन्छ त्यहाँ। आदिवासी समुदायको भोट मानिलिउँ काङ्ग्रेसी नै छन् भने पनि, अरू कोही छन् भने पनि त्यो बालेनलाई जान सक्ने सम्भावना रहन्छ, तर जनजातिको भोट बालेनलाई जान सक्ने सम्भावना त्यहाँ म देख्दिनँ।
देखिँदै देखिँदैन। जनजातिको भोट बरु श्रम संस्कृति पार्टीलाई जान्छ, राप्रपाको भोट पनि श्रम संस्कृति पार्टीलाई जान सक्छ, तर त्यो भोट बालेनजीलाई जाँदैन। यति कुरा त्यहाँको बालेनका टिमले अहिले बुझ्नुपर्ने कुरा यो छ। त्यहाँ राजवंशी, सतार, अरू धेरै आदिवासी समुदायहरू हुनुहुन्छ, त्यो भोट फोरमपट्टि पनि गइराखेको छ, यता मधेसवादी दलहरूपट्टि पनि गइराखेको छ। हो, त्यो भोट उहाँले लिन सक्नुहुन्छ बालेनजीले। र त्यहाँका युवाहरू जो वास्तवमै अब अलिकति परिवर्तन खोजिरहेका छन्, केही नयाँ तरिकाले देश चलोस्, अलि हाँकी मान्छे अलिकति युवा आओस् र देश चलाओस्, देशको प्रधानमन्त्री बालेन जस्तो होस् भनेर सोच्ने मान्छेहरूको भोट कति भोट आउन सक्ला त्यो पनि एकचोटि मूल्याङ्कन गर्नुपर्ने हुनसक्छ। त्यो स्विङ भोट भनेको चाहिँ 10-12 हजार भोट छ, त्यसलाई पूर्ण रूपमा उहाँले लिन सक्ने पोजिसन बनाउन सक्नुभयो भने। तर अहिले के भइदिएको छ भने अहिले नेपाली काङ्ग्रेस फुटिसकेपछि गगनको राप र ताप पनि देशभरि बढ्ने नै छ। हेर्नुहोस्, गगन भनेको पनि बालेनभन्दा र रविभन्दा धेरै नै पपुलिस्ट र एउटा रिदममा राजनीति गरिरहेका मान्छे हुन्। एउटा रिदममा, त्यो पनि लयमा, कहिल्यै पनि आवेशित आक्रोशित नभइकन ठिक ढङ्गले जनताका विचारहरू, जनचाहनाहरूका कुराहरू पनि ठिक ढङ्गले उठाइरहेका, आफ्नै पार्टीमा पनि विद्रोह गरिरहेका र अहिले अवसर पाइरहेका, मौका पाइरहेका मानिस हुन्। र त्यहाँको स्विङ मत जो छ त्यो गगन थापा प्रधानमन्त्री भनेर अगाडि बढिसकेपछि गगन थापालाई प्रधानमन्त्री बनाउने हो भनेर त्यहाँको स्विङ भोटर्सले गगन थापाको उम्मेदवारलाई त्यहाँ भोट हाल्न सक्छन्, मत दिन सक्छन् र त्यो भोट बालेनप्रति नजान सक्छ। यो कुरा पनि बालेनको टिमले बुझ्न जरुरी छ। सँगसँगै के पनि बुझ्न जरुरी छ भने त्यो जुन परिकल्पना गरिएको छ कि हामीलाई यो स्विङ भोटहरू आउँछ भन्ने, त्यो के कारणले बालेनलाई आउँछ भन्ने कुरा चाहिँ प्रमुख हो। बालेनसँग अहिलेसम्म राष्ट्रिय एजेन्डाहरू केही पनि छैनन्, रासपासँगै छैनन् केही राष्ट्रिय एजेन्डाहरू। भ्रष्टाचार निर्मूल गर्ने भनिएको छ, त्यो कारणले गर्दाखेरि भ्रष्टाचार निर्मूल गर्ने भनेको एउटा आदर्श नारा हो। यसलाई यो अमूर्त नारा पनि हो, यो सबै राजनीतिक पार्टीहरूले भन्ने नारा पनि हो। यो कार्यान्वयन कसरी गर्छु, भ्रष्टाचार निर्मूल कसरी गर्छु भनेर कुनै आधारहरू त्यहाँ दिएको छैन। प्रधानमन्त्री बनेपछि मैले गर्ने काम के हुन्, म एक वर्षमा के गर्छु, 5 वर्षमा के गर्छु, 50 वर्ष पछाडि हाम्रो के योजनाहरू अहिलेदेखि प्रस्तुत गर्छौँ भन्ने कुराहरू ती छैनन्। कुनै पनि देशलाई होप जगाउने, बालेन प्रधानमन्त्री हुँदाखेरि नयाँ होप फरक के आउँछ त भन्ने कुरा त्यहाँ देखिएको छैन। त्यो कारणले गर्दाखेरि आकर्षित गर्ने भोटरहरूलाई, झापाका 5 नम्बर क्षेत्रका भोटरहरूलाई आकर्षित गर्ने त्यो सम्भावना पनि त्यहाँ देखेको छुइनँ मैले। र झापा 5 नम्बर क्षेत्रका मानिसहरूले चाहिँ किन भोट नहाल्ने त केपी ओलीलाई भन्ने पनि कुरा त आउँछ नि त। ल, राष्ट्रिय समस्याहरू आफ्ना होलान्। एउटा कुरा के छ भने राष्ट्रियताको भावनाको कारणले त्यहाँका एक किसिमका मानिसहरूले ओलीलाई भोट हाल्न सक्छन्। त्यो पुराना जोडिएका गाउँ गाउँमा टोल टोलमा जुन समितिहरू बनाइएको छ, हरेक घरमा उहाँहरूका टोले समितिहरू पुगेका छन्। त्यो कारणले पनि तिनीहरूलाई फोर्न त्यो क्षेत्रमा पुग्न गाह्रो देखिन सक्छ। तर यसो भन्दैमा बालेनले गर्नै सक्दैनन्, हुनै सक्दैन भन्ने कुरा सोचेर काम गर्नु हुँदैन। तथापि पनि बालेन जस्तै अर्को प्रभावशाली उम्मेदवार त्यहाँ पठाएर बालेनलाई प्रधानमन्त्री नै बनाउने गरी अगाडि बढाउने हो भने एउटा सुरक्षित क्षेत्र राम्रो खोज्नु पनि जरुरी चाहिँ लाग्छ मलाई। त्यो अहिले उहाँहरूले सर्वेक्षणै गरेको होला, 6 गतेसम्ममा धेरै कुरा फरक त आउला, तर उहाँलाई प्रधानमन्त्री बनाउने हो, उहाँको जुन स्पिड छ, जुन गति छ, जुन गतिशीलता छ र केही गरौँ भन्ने हुटुटी छ, त्यसलाई साँच्चै नै देशको लागि युज हुन्छ भन्ने उहाँहरूलाई, उहाँहरूको टिमलाई लाग्छ भने उहाँहरूले अहिले पनि सुरक्षित क्षेत्र खोज्न जरुरी छ जस्तो लाग्छ मलाई। तर अलिकति के पनि अर्को लागेको छ भने मलाई कुनै पनि सुरक्षित क्षेत्र नभेटिएको कारणले उहाँले हार्नै परे पनि म केपी ओलीसँग हारेँ भनेर त्यो एउटा आत्मरतिमा रमाउनको लागि पनि त्यो गरिएको हो कि, यदि यस्तो हो भने गलत हुनसक्छ। केपी ओलीको ठाउँमा यसपालि के चाहिँ हुनसक्छ भने त्यहाँ यदि गगन थापाले ठिक ढङ्गले उम्मेदवार, गहन उम्मेदवार, राम्रो उम्मेदवार दिने हो भने त्यो उम्मेदवारको कारणले चाहिँ केपी ओलीको हार हुनसक्छ। त्यसकारण अहिलेसम्म 5 नम्बर क्षेत्रमा, क्षेत्र नम्बर 5 मा कहिल्यै पनि काङ्ग्रेसले गतिलो उम्मेदवार उठाएको छैन। सम्भवतः मलाई लाग्छ त्यो केपी ओलीलाई सहयोग नै गर्नको लागि त्यसो गरेको हुनसक्छ। यो कुरा यसपालि हुनेवाला छैन। त्यसकारण यसपालि यो हुँदैन, किनभने देउवासँगको गठबन्धन हुनेवाला छैन। अब गगन थापाले त केपी ओलीसँग कुनै पनि हालतमा गठबन्धन गर्नेवाला छैनन्। यो कारणले गर्दाखेरि त्यहाँ झापा 5मा चेन्ज हुने सम्भावना पनि छ, यस कारणले भनेको मैले चेन्ज हुने सम्भावना छ। तर अर्को एउटा कुरा पनि छ, अहिले त्यहाँबाट बालेन उठ्ने भनेपछि एमालेका साथीहरू अलिकति अतालिएको जस्तो अवस्था पनि देख्छु म। नभए बार बार केपी ओलीले त्यहाँबाट लुसिफर जाने अरे भनेर उहाँ जस्तो एउटा मान्छेले, प्रधानमन्त्री भइसकेको मान्छेले त्यो स्तरको भाषामा कुरा गर्नु भनेको उहाँलाई भित्रभित्रै एउटा डरले गाँजेको छ, एउटा डर उत्पन्न भएको छ। नभए पनि त्यहाँ बालेन जाने भनेको कारणले देशभरि एउटा म्यासेज गएको छ, जुन म्यासेजले केपी ओली हराउनुपर्छ भन्ने म्यासेज देशभरि गइरहेको छ। यसले एमालेलाई पनि नकारात्मक, अन्तका अन्य क्षेत्रका उम्मेदवारहरूलाई पनि यसले असर चाहिँ पारेको छ। फेरि यो कुरा बुझ्न जरुरी छ। त्यसकारण अहिले बारम्बार एमालेका नेताहरू कराइरहेका छन् र त्यहाँ के पनि षड्यन्त्र हुन सक्छ। अर्को कुरा भने केपी ओलीलाई यसपालिको सदनमा नपुर्याउने, उहाँ अध्यक्ष हुनुभयो, ठिक छ, उहाँलाई अध्यक्षमै राखेर एमालेहरूले नै त्यहाँभित्रबाट विद्रोह गर्ने सम्भावना पनि छ। यो कुरा बुझौँ। फेरि एमाले भित्रका कार्यकर्ताहरूले, त्यहाँका खाँटी एमालेहरूले नै जो अलि नरम, अलिकति सबै कुराहरूलाई हेर्ने, अलिकति प्रगतिवादी जो एमालेहरू छन्, ती एमालेहरू त्यहाँ साँच्चै सदनमा केपी ओली नपुगुन् भन्ने पनि चाहन्छन्। त्यसकारण एमालेहरूको भोट पनि बालेनले पाउने सम्भावना छ। त्यहाँ काङ्ग्रेसको कमजोर उम्मेदवार पर्यो, केही के कारणहरूले जित्न सक्छन् त उनले भन्ने कुरामा यदि गठबन्धन ओलीसँग गरिरहँदाखेरि त्यहाँ राप्रपाकै आफ्नै उम्मेदवार उठ्न आँटिरहेका छन्, त्यहाँ धेरै पटक उठ्न पाएका छैनन्। यो कारणले गर्दाखेरि कि केपी ओलीलाई सधैँ जिताउनु पर्ने, उनीहरूले सधैँ केपी ओलीलाई भोट हाल्नुपर्ने, एउटा कम्युनिस्टलाई सधैँ भोट हाल्नु परेकोले दक्षिणपन्थी पुरा शक्ति त्यो कारणले रिसाएको छ, त्यसले विद्रोह गरेर बालेनलाई भोट हाल्न सक्छ एक। दोस्रो कुरा, केपी ओली र यता गगन थापाको पनि 9-6 को आँकडा छ, उहाँहरूको पनि मिलन त्यति राम्रो छैन, उल्टो छ। त्यो कारणले गर्दाखेरि त्यहाँ अलिकति काङ्ग्रेसको उम्मेदवार कमजोर पारेर कमजोर उम्मेदवारलाई उठाइदिएर समानुपातिक भोट आफूलाई आउने तर प्रत्यक्षको भोट बालेनलाई नै दिउँ भन्ने किसिमको भित्री सहमति काङ्ग्रेसले बालेनले के अरे गगन थापाले गर्दैनन् भन्न पनि सकिँदैन। दुई, ओलीले हार्नुपर्ने कारण भए त्यो दुईटा हुनसक्छ। तिनटामा त्यहाँभित्रका जो खाँटी एमालेहरू छन्, इमान्दार एमालेहरू छन्, जहिले पनि खालि त्यही उनीहरूले बोकेका, माथि केन्द्रीय नेतृत्वले बोकेका केही दलाल लम्पटहरूले मात्र सधैँ टिकट पाउने र आफूले चाहिँ वडामा उठ्दाखेरि पनि टिकट किन्नुपर्ने अवस्थामा रहेका कति एमालेहरू जो आक्रोशित छन्, जो इमान्दार एमाले छन्, ती इमान्दार एमालेहरूले केपी ओलीलाई भोट नदिन सक्छन् र त्यो भोट पनि यतै सिधै बालेनलाई जान सक्छ। त्यसमा के युज गर्न सकिन्छ भने मदन भण्डारीका भाइहरूलाई त्यहाँ चुनाव क्षेत्रमा बालेनले लिएर जान सक्नुपर्छ। त्यो एउटा काम गर्न सक्नुपर्छ उनीहरूले। त्यो गरे भने भोलिका दिनमा हो त्यो एउटा आउन सक्छ। र त्यहाँको भोट खरिद बिक्री जुन हुनेवाला छ, हुन्छ भित्री रूपमा, त्यो रोक्न सक्नुपर्छ बालेनले। अर्को त्यो पनि रोक्न सक्नुपर्छ। त्यो रोक्न सकेनन् भने फेरि हुँदैन। र त्यहाँको आदिवासीहरूको भोट तान्न र जनजातिहरूको भोट तान्नको लागि अझ त्यहाँ कुलमान नै अहिले टिममा भएका भए त त्यहाँ बालेनलाई जित्न धेरै अझ उच्च सहयोग मिल्थ्यो। कुलमान नहुनु, कुलमानलाई यिनीहरूले पाखा लगाउनु ठुलो गल्ती गरेका छन्। यो कारणले यसपालि यिनीहरूको धेरै भोट त घट्नेवाला छ। कुलमान भएको भए चाहिँ देशभरिका जनजाति, आदिवासी, दलितहरूको एउटा भोटर त्यो भावनात्मक रूपमा राष्ट्रपासँग जोडिन्थे। यिनीहरूले केही गलत मानिसहरू, ती बिजुलीको पैसा नतिर्ने उद्योगपतिहरू जो यिनीहरूलाई चन्दा दिइरहेका छन्, ती उद्योगपतिहरूको कारणले गर्दाखेरि यिनीहरूले यो कुलमानलाई पार्टीबाट निकाले। यो एउटा गल्ती त यिनीहरूले गरेका छन्। यिनीहरूको यसको सजाय त यिनीहरूले कहीँ न कहीँ भोग्छन् नै। जे होस्, एउटा नेतृत्वमा अलि फरक तरिकाले आउनुपर्छ भन्ने नै मेरो सोच हो। यसपालि म हृदयदेखि नै चाहने हो भने त अब गगनको नेतृत्वमा देश एकचोटि अगाडि बढ्नुपर्छ भन्ने नै म चाहन्छु, होइन? किनभने यिनीसँग एउटा रिदम मिलेको, एउटा रिदम राजनीतिमा पनि एउटा एक तरिकाले भने कलात्मक किसिमको एउटा सङ्घर्षशील राजनीतिबाट बिस्तारै अघि बढ्दै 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 यिनले यो उचाइ प्राप्त गरेका छन्, एउटा विद्रोह गरेका छन्। जुन जेन्जीले गरेको विद्रोहले असफल भएको थियो, त्यो असफल विद्रोहलाई सफलतामा परिणत गगन थापाले गरेका छन्। जेन्जी विद्रोहले हटाउन नसकेको शेरबहादुर देउबाको सभापति पद गगन थापा जस्ता विद्रोहीले खोसेर लिएका छन्। यो अगाडि जेनजी आन्दोलनले खोसेर लिनु पर्थ्यो। यत्रो परिवर्तन हुँदा पनि परिवर्तन नदेख्नेहरूले यसपालि तिनीहरूलाई चेतना दिनैपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यसपालि पुराना मान्छेहरू सम्भवतः धेरै कम देखिउन् सदनमा भन्ने पनि मेरो इच्छा छ। यो अभियान सुरु गर्नुपर्छ देशको जनताले। नागरिकहरूलाई चाहिँ म के अनुरोध गर्छु भने पुराना पार्टीका मात्रै होइन, पुराना सांसदहरू, ती पुराना सांसदहरू जसले जिन्दगीमा केही गर्न सकेनन् आफ्नो क्षेत्र र देशको लागि, तिनीहरूलाई दोहोऱ्याउनु तेह्र्याउनु हुँदैन। यसपालि यो अभियान देशका नागरिकहरूले सञ्चालन गरौँ। धेरै पुरानाहरू जो काम गर्न नसक्ने, पद मात्र ओगट्नेहरू छन्, तिनीहरूले हारेर नयाँहरू गए भने पनि, नयाँ युवाहरूलाई सदनमा पुर्याउन सकियो भने पनि त्यो सदन जीवन्त बन्छ। त्यसको लागि पनि नयाँहरूलाई समर्थन गरौँ। धन्यवाद।